काठमाडौँ उपत्यकामा यतिखेर मुसलधारे पानी परिरहेको छ। यो असारको मौसम निकै नै पानी परेको छ। पोहोर परारको भन्दा निकै नै धेरै पानी परेको छ। धेरै पानी परेको कारणले खोला नाला जताततै बाढी पहिरो गएको छ, धेरै विनाश गरेको अवस्था रहेको छ। यो जेठको 30-31 गतेबाट मुसलधारे पानी परेको छ भने यो अहिले असारको हामी 8 गतेसम्म आउँदा यति धेरै पानी पर्यो, थामी नसक्ने पानी परेको छ। र यो पानी पर्दाखेरि काठमाडौँ उपत्यकाका घरहरूमा यसरी पानीहरू आकाशे पानीबाट सङ्कलन भएर यति धेरै पानी जम्मा भएको छ, थामी नसक्ने पानी आएको छ। र पानी आएको कारण गर्दाखेरि आकाशे धाराको पानीबाट चाहिँ लुगा धुनको लागि पनि गृहिणीहरू चाहिँ यतिखेर आकाशे धाराको पानी सङ्कलन गरेर यसरी युज गर्न सकिन्छ कि भनेर चाहिँ लागिपरेको देखिन्छन्। र आकाशे पानी सङ्कलनले पनि धेरै फाइदा देखिएको छ। काकाकुल रहेको काठमाडौँ सहरमा यसरी आकाशे पानीलाई सङ्कलन गरेर युज गर्न सकियो भने निश्चित रूपमा धेरै नै राम्रो देखिन्छ। तपाईँले देख्नुभएको छ, यो आकाशबाट आएको पानी हो, कुनै धाराबाट आएको पानीभन्दा कम छैन, निकै नै सङ्लो देखिन्छन्, कञ्चन देखिन्छन्। यो पानीलाई युज गरेर गृहिणीहरू यतिखेर लुगा धुनमा व्यस्त देखिन्छन्। पानी असाध्यै परेको छ, काठमाडौँको यो मुसलधारे पानी परेको छ। र यसले चाहिँ मौसम हजुर मनसुन सुरु भएको छ र यो वर्ष चाहिने भन्दा बढी पानी पर्छ भने मौसमविदहरूले आकलन गरेको अवस्था रहेको छ। त्यसकारण पनि निकै नै पानी परेको अवस्था देखिन्छ। तपाईँले देख्नुभएको छ, असाध्यै पानी परेको छ। यो पानी परेको मौसम